शिक्षा, स्वास्थ्य र बिजुलीमा लगाइएको करको साइड इफेक्ट। अर्थमन्त्रीलाई बर्खास्त गर्ने अन्तिम तयारीमा बालेन, पर्खिँदै रविको निर्णय। तयारी अवस्थामा नयाँ अर्थमन्त्री, कसको चम्किँदैछ भाग्य?
Extreme Energy Drink.
प्रधानमन्त्री बालेन शाहसँग समन्वय र सम्बन्धित मन्त्रालयको स्वीकृति बिनै शिक्षा स्वास्थ्यमा लगाइएको समता शुल्क र बिजुलीमा आफू खुसी लगाइएको भ्याटका कारण अर्थमन्त्री स्वर्णिम वाग्लेको पद धरापमा परेको छ। केही दिनअघि रासोपा सभापति रवि लामिछाने निवासमा भएको 4 घण्टा लामो छलफलमा प्रधानमन्त्री बालेनले अर्थमन्त्रीलाई तुरुन्तै फिर्ता बोलाउन दबाब दिएका थिए। त्यही कारण प्रधानमन्त्री र सभापतिको सम्बन्ध पनि चिसिँदै गएको छ। पछिल्लो राजनीतिक घटनाक्रम अनुसार रासोपा सभापति लामिछानेको अडानलाई नटेर्ने र आफ्नै रणनीति अनुसार सरकार सञ्चालन गर्ने पक्षमा प्रधानमन्त्री बालेन देखिएका छन्। फलस्वरूप प्रधानमन्त्री बालेनले केही दिनमै अर्थमन्त्री परिवर्तन गर्ने गृह कार्य तीव्र पारेका छन्। उच्च स्रोतका अनुसार प्रधानमन्त्री बालेन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच नीतिगत र कार्यशैलीगत विषयमा मतभेद रहँदै आएको छ। काठमाडौँ महानगर प्रमुख हुँदादेखि नै आफ्नै शैलीमा काम गर्न रुचाउने बालेनले सिंहदरबार सम्हालेपछि पनि सोही रफ्तार खोजेका थिए। तर अर्थमन्त्री वाग्लेको परम्परागत आर्थिक सुधारको खाका र सुस्त प्रक्रियाप्रति प्रधानमन्त्री सन्तुष्ट हुन सकेनन्। विशेष गरी राष्ट्रिय गौरवका आयोजना, आकस्मिक बजेट विनियोजन र खुकुलो मौद्रिक नीतिका पक्षमा रहेका बालेनलाई अर्थमन्त्री वाग्लेको कडा वित्तीय अनुशासन र टेक्नोक्रेटिक शैलीले बाधा पुर्याएको स्रोतको दावी छ। बालेनले चाहेका कतिपय तत्काल परिणाममुखी योजनामा अर्थ मन्त्रालयले ढिलासुस्ती गरेपछि वाग्लेको विकल्प खोज्ने निष्कर्षमा प्रधानमन्त्री पुगेका हुन्। बजेटमा प्रधानमन्त्रीले तत्काल देखिने र जनताले राहत महसुस गर्ने खालका कार्यक्रम समेट्न खोजे पनि अर्थमन्त्रीले त्यस्ता कार्यक्रम नसमेटेपछि बालेन सचिवालय रुष्ट बनेको थियो। स्रोतका अनुसार अर्थमन्त्रीकै कारण सेयर बजार समस्यामा परेको, पुँजी निर्माणभन्दा वैदेशिक ऋणलाई बढी प्राथमिकता दिएको र अर्थतन्त्र जोगाउने खालको बजेट ल्याउन नसकेको भन्दै प्रधानमन्त्री बालेन अर्थमन्त्री वाग्लेसँग असन्तुष्ट छन्। सोही कारण उद्योगी, व्यवसायी तथा राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलसँगको छलफलमा पनि अर्थमन्त्री वाग्लेलाई नबोलाई प्रधानमन्त्रीले एक्लै छलफल गरेका थिए। उता वाग्लेले आफूलाई अर्थतन्त्रको छलफलमा समेत प्रधानमन्त्रीले बायस गरेको भनी सभापति लामिछानेसँग पटक पटक गुनासो गरेपछि रवि र स्वर्णिमबीच हालै धुलीखेलमा छुट्टै छलफल भएको छ। छलफलमा वाग्लेले प्रधानमन्त्री कार्यालयबाटै छाया अर्थ मन्त्रालय सञ्चालन गरिरहेको आरोप लगाएका थिए। सोमबार पनि प्रधानमन्त्री शाहले पुँजी बजार, धितोपत्र व्यवसाय र बीमा क्षेत्रका सरोकारवाला व्यक्तिहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर छलफल गरेका छन्। जुन छलफलमा अर्थ मन्त्रालय अन्तर्गतकै निकाय नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष गोपाल भट्ट र नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष अमृत लम्साल सहभागी भएका थिए। त्यस्तै सो छलफलमा स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकाल, नासा सेक्युरिटिजका सन्दीप जलान, नेप्सेका पूर्व कार्यकारी अधिकृत सीताराम थपलिया, नेपाल लाइफ इन्सुरेन्सका प्रमुख नवराज सिलवाल, नागरिक स्टक डिलर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेश्वर लाल श्रेष्ठ, प्रियाराज रेग्मी र अम्बिका प्रसाद ढकाल सहभागी छन्। प्रधानमन्त्री कार्यालयका अनुसार सो भेटघाटमा पुँजी बजारको अवस्था, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रको सुदृढीकरण, नीतिगत सुधारका प्रयासहरू र राष्ट्रिय अर्थतन्त्रको विषयमा छलफल हुनेछ, जुन विषयहरू अर्थ मन्त्रालयसँग सम्बन्धित छन्। तर छलफलमा भने अर्थमन्त्री नै सहभागी हुँदै छैनन्। सोही समयमा अर्थमन्त्री डाक्टर वाग्लेले बजेट कार्यान्वयन गर्ने मन्त्रालयका सचिव भनेर आधा दर्जन मन्त्रालयका सचिवहरूलाई बोलाएर छलफल गरेका छन्। जुन बैठकमा योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्ट र अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय सहित पूर्वाधार, उद्योग, वाणिज्य, कृषि, स्वास्थ्य, शिक्षा, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, महिला बालबालिका, गृह र रक्षा मन्त्रालयका सचिव सहभागी छन्। तर सो बैठकमा प्रधानमन्त्री कार्यालयको तर्फबाट सहभागिता रहेको छैन। प्रधानमन्त्री अर्थमन्त्रीको द्वन्द्वले उद्योगी विदुषी राणालाई भने चिट्ठा पर्ने भएको छ। प्रधानमन्त्री बालेनले अर्थमन्त्री डाक्टर वाग्लेलाई हटाएर उनको ठाउँमा विदुषी राणालाई ल्याउने प्रस्ताव रासोपा सभापति रवि लामिछाने समक्ष राखेका छन्। राणालाई अर्थ मन्त्रालयको कमान्ड सुम्पिँदा निजी क्षेत्रको विश्वास जित्न सकिने र अर्थतन्त्रले नयाँ गति लिने प्रधानमन्त्री सचिवालयको बुझाइ छ।